खुट्टामा ठेस लाग्दा एकछिन दुख्छ अनि बिस्तारै निको पनि हुन्छ, तर जब मनमा ठेस लाग्छ नि, जिन्दगीभर पोलिरहन्छ, दुखिरहन्छ, बल्झिरहन्छ। त्यसैले न कसैको आस न कसैको खास, मेरो जिन्दगी एक्लै नै बिन्दास।
साथीहरू, आजको यात्रा चाहिँ हाम्रो नोर्लिङ क्लब रिसोर्टसम्मको हुनेछ। हामी अहिले यो दक्षिण ढोका स्थित रहेको नोर्लिङ रिसोर्टतर्फ हामी प्रस्थान गरिसकेका छौँ। अब यहाँभित्र के के छ म तपाईँहरूलाई सबै देखाउने कोसिस गर्छु। भिडियो चाहिँ हेर्दै गर्नुहोस् ल। यो रिसोर्टको मेन बिल्डिङ यही हो। यहाँनिर चाहिँ धेरै पुरानो पुरानो नेपाली फिल्महरू, एकदम सुपरहिट फिल्महरू चाहिँ सुट पनि भएको थियो यो रिसोर्टभित्र। यो नोर्लिङ रिसोर्ट यो दक्षिण ढोका स्थित छ। यो मेन बिल्डिङ यही भइहाल्यो। अब यहाँबाट यो बिल्डिङको अगाडि रहेको यो सानो पार्क, यहाँनिर अहिले पानीको चाहिँ फोहोरा चाहिँ स्टप गरेको रहेछ। यहाँबाट चाहिँ हामी यतापट्टि लाग्दाखेरि यहाँनिर चाहिँ एउटा हल, राइट ह्यान्डपट्टि हल भेट्न सक्छौँ, जहाँ चाहिँ पार्टीहरू, विभिन्न अब प्रोग्रामहरू गर्न सकिने हल छ। यहाँ एकदम राम्रो छ, साह्रै चाहिँ सुन्दर भव्य तरिकाले चाहिँ सजावट गरेर राखिएको चाहिँ हल छ। यो हल म तपाईँहरूलाई देखाउँछु। यो हल दाहिने साइडपट्टि छ भने यसको बायाँ साइडपट्टि पनि एकदम राम्रो गार्डनहरू छ। यो हल हेर्नुहोस् एकचोटि, हल सर र म तपाईँलाई भिजिट गराउँछु। त्यस्तै गरेर यता बायाँ साइडमा चाहिँ अब गार्डनहरू छन्। एकदम सुन्दर, साह्रै लोभलाग्दो चाहिँ सिनहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो गार्डनमा यति मान्छेहरूको चाहिँ भिड हुन्छ। यहाँनिर म अहिले एकदम साँझमा, जो कि मान्छेहरू सबै निस्किसकेका छन्, यो बेलामा चाहिँ इन्ट्री भएको हुनाले सायद मान्छे अहिले अलिक कमै छन्, केही मान्छे मात्रै छन्, तर यहाँ अरू बेला साह्रै धेरै मान्छे आउँछन्। त्यस्तै गरेर यता रेस्टुरेन्ट साइड यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बिल्डिङको ठिक उत्तर साइडमा छ यो रेस्टुरेन्ट साइड। यहाँनिर नजिकै स्विमिङ गरिसके पछाडि रेस्टुरेन्टमा बसेर अब यसो घाम ताप्ने, खाजा खाने ठाउँ होला सायद यो, त्यही नै हुनुपर्छ। एकदम राम्रो डेकोरेसनमा छ, हेर्नुहोस् त। अब यता उत्तर साइडतर्फ यहाँ स्विमिङ पनि छ। एकदम यो स्विमिङ पनि अब सिजनमा साह्रै चल्छ यो स्विमिङ, किनभने एकदम गहिराइ छ, 7-7.5 फिटसम्मको गहिरो छ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ स्विमिङ गर्नको लागि पनि मान्छे निकै आउँछन्। यो स्विमिङ हेर्नुहोस् त, यस्तो सुन्दर डिजाइनमा बनाइएको छ। म त्यो पनि तपाईँलाई देखाउँछु।